समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म दीप किशोर भट्टराई। यति बेला हजुरहरू विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट म समक्ष जोडिरहनु भएको छ। पक्कै पनि हजुरहरूलाई आज म केही यस्ता विषयमा चर्चा गर्नको निमित्त यहाँ उपस्थित भएको छु, जुन विषय हजुरहरूको जीवनमा अत्यन्तै धेरै काम लाग्ने र जीवन उपयोगी रहनेछ। तसर्थ यो भिडियोको अन्त्यसम्म कतै पनि नरोकिकन अन्त्यसम्म भिडियो हेर्नुहोला, अनि मात्रै हजुरले मैले भन्न खोजेको कुरालाई बुझ्नुहुनेछ। र यतिन्जेलसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्स्क्राइब पनि गरेर साथ दिनुहोला। त सुरु गरौँ आजको भिडियो। हामी जीवनमा कसरी सफल हुने, सफल हुने उपाय के छ त, कुन माध्यमबाट हामी सफल हुन सक्छौँ? हामी सबैको चाहना हुन्छ एउटा न एउटा विषयमा हामी सक्सेस बनौँ, सक्सेसफुल पिपुल बनौँ, सक्सेसफुल व्यक्तित्व बनौँ भन्ने सबैलाई चाहना हुन्छ। त्यो सक्सेस कसरी हात पर्छ त, त्यस विषयमा चर्चा गर्न गइरहेको छु। सक्सेस बन्नको निमित्त सर्वप्रथम तपाईले कुनै पनि योजना गरिरहनु भएको छ, म जीवनमा यो कार्य गर्छु है अथवा म यो लक्ष्य प्राप्त गर्छु है भनेर सोचिरहनु भएको छ भने त्यो कुरा कहिले पनि अरू कसैलाई नसुनाउनुहोस्। विश्वास गरेर कहिलेकाहीँ हुन्छ नि, यो त मेरो नजिकको मित्र हो, यसलाई म बताउँछु, अथवा तपाईँको जीवनमा दुःख परेका हुन्छन्, पीडा परेका हुन्छन्, यो त मेरो नजिकको साथी हो, यसलाई म भन्दा हुन्छ भनेर तपाईँले आफ्नो कमजोरी आफ्ना साथीभाइ, इष्टमित्र, आफन्तलाई पनि कहिले नबताउनुहोस्। किनभने भनिएको छ, न विश्वसेत कुमित्रे च मित्रे चापि न विश्वसेत कदाचित कुपितं मित्रं सर्वं गुह्यो प्रकाशयेत्। न विश्वसेत कुमित्रे च। अब कुमित्र छ, तपाईलाई थाहा छ यो खासै ठिकको साथी छैन भन्ने लाग्छ भने त्यो साथीलाई तपाईले के गर्न लाग्दै हुनुहुन्छ, तपाईका भावी योजनाहरू के छन् अथवा तपाईको जीवनमा कस्ता कस्ता दुःख सुखका क्षणहरू छन्, त्यो कहिले पनि नभन्नुहोस्। मित्रे च अपि न मित्रलाई पनि, तर एकदमै नजिकको साथी छ भनेर नजिकको मित्रलाई पनि कहिले कुनै पनि कुरा, तपाईको योजना होस्, जीवनका लक्ष्यहरू हुन् अथवा तपाईको जीवनमा आइपरेका दुःख कष्ट दर्द पीडाहरूलाई कहिले पनि आफ्नो नजिकको मित्रलाई पनि नबताउनुहोस्। किन भन्दाखेरि कदाचित गुपितं मित्रं सर्वं गुह्यो प्रकाशयेत्। आज हजुरको दुःखमा, आज हजुरको पीडामा बिचरा बन्ने साथी नै भोलि तपाईको दुश्मन बनेको दिन। किनभने साथीबाट दुश्मन बन्न धेरै समय लाग्दैन। भोलि सानो कुरामा अलिकति खटपट भयो भने त्यही मित्र पनि तपाईको दुश्मन बन्न सक्छ। र त्यस अवस्थामा सर्वं गुह्यो प्रकाश, तपाईका गोपनीय कुराहरू, तपाईका कमजोरीहरू सबै कुरालाई भनेर उसले भोलि तपाईको बदनाम गर्न सक्छ। यो पहिलो कुरा सफल हुने सूत्र। दोस्रो के त भन्दाखेरि मन्त्रेण रक्षयेत् गूढं कार्ये चापि नियोजयेत् मनसा चिन्तितं कार्यं वाचं नैव प्रकाशयेत्। मनले कुनै पनि कार्य चिताउनु भएको छ अथवा भनौँ म यो कार्य गर्दैछु, मेरो यो लक्ष्य छ भनेर यदि लक्ष्य बनाएर हिँड्नु भएको छ भने त्यो लक्ष्य कहिले पनि कुनै पनि साथी होस् अथवा मित्र होस्, आफन्त होस्, जति नै नजिकको व्यक्ति भए पनि म यो कार्य गर्दैछु भनेर मनले चिताएको कुरा, मनसा चिन्तितम कार्यम वाचम नैव प्रकाश, बोलीले भनेर म यो गर्दैछु है अब भनेर नभन्नु अरे। यो भन्यो भने के हुन्छ त भन्दाखेरि त्यसले पछि त्यो तपाईले जो सोच गर्नुभएको छ, तपाईको अब मित्रै रहेछ, तपाईको हितै चिताउने व्यक्ति रहेछ भने त उसले तपाईलाई त्यसलाई सपोर्टै गर्ला। तर यदि तपाईलाई चाहिँ वर्षक तपाईको प्रगति उन्नति देखेर ऊ जलिरहेको छ अथवा तपाईलाई बाहिर बाहिर मुखले ज्यू हजुर भनेर हजुर हजुर भनिरहेको छ, तर तपाईको शत्रुता मनमनैबाट राखिरहेको रहेछ भने त्यो व्यक्तिले के गर्छ त भन्दा भोलि तपाईको बन्न लागेको काम पनि बिगार्दिन सक्छ। तसर्थ तपाईले के गर्नुपर्छ त भन्दा मन्त्रेण रक्षेत् गूढं कार्ये चापि नियोजयेत् मन्त्रेण रक्षेत गूढम। मन्त्र जस्तो प्रकारले गुरुले दिनुभएको गायत्री मन्त्र हुन्छ, गुरुले दिनुभएको दीक्षा मन्त्र हुन्छ, जुनसुकै मन्त्रलाई जसरी हामीले लुकाएर राखेका हुन्छौँ, कसैलाई पनि सुनाउनु हुँदैन भनेर गोपनीय तरिकाले राखेका हुन्छौँ, त्यस्तै प्रकारले तपाईले बनाउनु भएको जिन्दगीको लक्ष्य पनि कसैलाई नसुनाइकन लुकाएर राख्नुहोस्। यो दोस्रो सूत्र तपाई सफल बन्ने। र अर्को सूत्र हजुरलाई म बताउन चाहन्छु कि अर्को सूत्र हो, तपाई कहिले पनि जस्तो सुकै अवस्था आओस्, जस्तो सुकै परिस्थिति आओस्, विषम परिस्थिति, कहिलेकाहीँ विभिन्न प्रकारका तनावहरू तपाईलाई हुन सक्लान्, तर जस्तो सुकै तनाव भए पनि यो मुस्कान हमेशा मुहारमा राख्नुहोस्। किनभने तपाईलाई कुनै पनि व्यक्तिले मूल्याङ्कन गर्ने पहिलो माध्यम भनेको तपाईको ओठको मुस्कान हो। तपाईको जीवनमा दुःख, कष्ट, पीडा कसको जीवनमा छैन होला र? दुःखालयम अशाश्वतम भनेर भनिन्छ यो संसारलाई नि। यो संसारै दुःखको घर हो, दुःखको आलय हो। अब विद्याको आलयमा गएर जस्तो प्रकारले विद्या प्राप्त गर्न सकिन्छ, त्यस्तै प्रकारले यो दुःखको आलयमा आइसकेपछि हामीले दुःखलाई प्राप्त गर्ने हो। तसर्थ दुःख परे पनि, पीर परे पनि, जस्तो सुकै अवस्था स्थिति आइपरे पनि तपाईले मुस्कुराउन नछोड्नुहोस्, मुस्कुराइरहनुहोस्। किनभने तपाई मुस्कुराउनु भयो भने तपाईमा पोजिटिभ एनर्जी, पोजिटिभ भाइब्सको विकास भएर आउँछ। र जबसम्म तपाईको पोजिटिभ सम्पूर्ण कुराहरू तपाईको माइन्डदेखि लिएर तपाईको शरीरदेखि लिएर हरेक कुरामा पोजिटिभ भाइब्स आउँछ, तब मात्रै तपाईले पोजिटिभ सोच्न सक्नुहुन्छ। जबसम्म तपाई सकारात्मक सोच राखेर अगाडि बढ्नुहुन्छ, तबसम्म तपाईले आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्नुहुन्छ। यसैगरी अर्को कुरो के त भन्दा गते शोको न कर्तव्यम भविष्यम नैव चिन्तयेत्। अनि कहिले पनि अर्को सफल बन्ने सूत्र के छ त भन्दाखेरि गते शोको, बितेका कुराहरूबाट कहिले पनि शोक नगर्नुहोस्। मेरो जीवनमा त यस्तो भएको थियो, मैले त दुःख पाएको थिएँ, कष्ट पाएको थिएँ। अब हेर्नुहोस्, तपाई त्यतिखेर त दुःख पाउनु भयो, त्यो समयमा त तपाईले दुःख पाउनु भएको थियो, तर आज त्यही कुरालाई सम्झिएर तपाई दुखी बन्दै हुनुहुन्छ भने न त्यो बेलामा तपाई सुखी बन्न सक्नुभएको थियो, न आज तपाई सुखी बन्न सक्नुहुन्छ। त्यसै कारणले बितेका कुराहरू, जीवनमा दुःख कष्टहरू आइपरेका थिए भने पनि ती बितेका कुराहरूलाई बिर्सिदिनुहोस्, भुलिदिनुहोस्, त्यसलाई नसम्झिदिनुहोस्। गते शोको न कर्तव्यम भविष्यम नैव चिन्तयेत्। अनि भविष्यको, यद्यपि भविष्यको चिन्ता त गर्नुपर्छ, तर पनि भविष्यको चिन्ता भन्ने बित्तिकैमा अब कर्म चाहिँ केही गर्नु छैन। गर्यौ पाप खोज्यौ स्वर्ग बुझेनौ कर्मको गति, निरिठाको दान रोपेर कहाँ फल्छ र कागती भन्ने एउटा भनाइ छ नि, हो। यस्तै तपाईले गर्न त कहिले पनि राम्रा कर्महरू गर्नु भएन, अनि त्यहाँबाट भविष्यमा के होला नि, मेरो मैले जीवन कसरी बिताउला, मेरो विवाह कसरी होला, अथवा मेरो कसरी चाहिँ घर बनाइएला, कसरी घडेरी किनिएला आदि इत्यादि हुन्छ नि, यी यावत कुराहरू, यी वाहियात कुराहरूमा तपाईहरू अल्झिनु भयो, त्यसलाई सोचिरहनु भयो, भविष्यको चिन्ता मात्रै गर्नुभयो, चिन्तन गर्नु भएन। भविष्यको बारेमा चिन्तन गरेर मैले यो कर्म गर्छु, यस पछाडि यसरी गर्छु, भगवानको नाम यसरी लिन्छु आदि इत्यादि सोचेर तपाई अगाडि बढ्नुभयो भने तपाई सफल बन्न सक्नुहुन्छ। तर भविष्यको चिन्ता लिएर टाउकामा हात राखेर बस्ने कार्य पनि नगर्नुहोस्। यो अर्को सूत्र सफल बन्ने। वर्तमानेन काल, वर्तमानमा जे चल्दैछ आजमा जिउने गर्नुहोस्। तपाई भूतमा पनि होइन, भविष्यमा पनि होइन, आजमा जिउने गर्नुहोस्, तपाई अवश्यमेव सफल बन्नुहुन्छ। अब अर्को सफल बन्ने सूत्र के छ त भन्दाखेरि जीवनमा कहिले पनि तपाई अरूसँग आफ्नो कम्पेयर नगर्नुहोस्, अरूसँग आफ्नो तुलना नगर्नुहोस्। म जस्तो छु ठिक छु, मैले पाएको यो जीवन मेरो लागि म आफ्नो ठाउँमा ठिक छु। अरूले के गरे, कसो गरे, अरूले राम्रो गरे नराम्रो गरे, ती कुराहरू सम्पूर्ण कुराहरू सोच्न छोडिदिनुहोस्। केवल आफ्नो बनेर म